हिब्रू 10:25। कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया! परमेश्वरको महिमा भएको होस्। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरको जनहरूमा जय मसीह। परमेश्वरको महिमा होस्, किनकि उहाँको कृपाद्वारा हामी सबैजना सकुशल छौँ र आज फेरि पनि हामी परमेश्वरको महिमा गर्नको निमित्त एकसाथ भेला भएका छौँ। हुन्छ, आउनुहोस् सबैजना मिलेर हामी समर्पणको प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी सबैजना हाम्रो आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। हालेलुया। परमेश्वर पिता, तपाईँ प्रभुलाई धन्यवाद। यो सुन्दर समय फेरि पनि तपाईँले हामीलाई दिनुभएकोमा प्रभु धन्यवाद। यी दिनहरूमा तपाईँ प्रभुले हामी सबैजनालाई सुरक्षा, शान्ति, आनन्दमा राख्नुभयो प्रभु। अनि तपाईँको कृपामा अनि तपाईँको दयामा हामीलाई राख्नुभयो, तपाईँको छत्र छायामा हामीलाई राख्नुभयो प्रभु। तपाईँलाई धन्यवाद। हाम्रो काममा, हाम्रो पढाइमा, सबै कुरामा तपाईँले सहायता गर्नुभयो। हाम्रो सबै परिवारहरूमा तपाईँ प्रभुले प्रशस्तता आशिष दिनुभयो अनि हामीलाई हरेक दुष्टहरूबाट हामीलाई बचाउनु भयो प्रभु। तपाईँ परमेश्वर पितालाई धन्यवाद। अनि फेरि पनि हामी आजको दिन सबैजना भेला भएर प्रभु तपाईँ परमेश्वरको महिमा गर्नको निमित्त हामी एकसाथ भएका छौँ प्रभु। तपाईँ परमेश्वर पितालाई धन्यवाद प्रभु। हामी जतिजना यहाँ उपस्थित छौँ प्रभु, हामी सबैद्वारा तपाईँको महिमा भएको सुरुदेखि अन्तिम भागसम्म प्रभु हामी तपाईँको साथमा रहनको निमित्त हामीलाई सहायता गर्नुभएको होस् प्रभु। तपाईँ उचालिनु भएको होस् प्रभु। तपाईँको नाउँलाई हामी उचाल्नेछौँ प्रभु। अनि प्रभु विशेष गरी हामी वचन बोल्नेको साथमा तपाईँ रहनुहोस् प्रभु, बजाउने गाउने सबैको साथमा तपाईँ रहनुहोस् प्रभु। हामीलाई स्वर्गीय ज्ञान बुद्धि विवेकले यहाँ सबै कार्यहरू सञ्चालन गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस् प्रभु। हामी आफ्नो ज्ञान बुद्धिद्वारा होइन, तर स्वर्गीय ज्ञानद्वारा, स्वर्गीय विवेकद्वारा प्रभु हामीलाई चलाउनु भएको होस् प्रभु। हामी पवित्र आत्माको शरणमा प्रभु जान सकेको होस् प्रभु। धन्यवाद परमेश्वर पिता। जतिजना आउँदै हुनुहुन्छ प्रभु, तपाईँ परमेश्वर पिताले सकुशल यहाँ आउनको निमित्त बाटोघाटोमा सहायता गर्नुभएको छ प्रभु। जतिजना आउनु भ्याउनुहुन्न प्रभु, उहाँहरूको साथमा, उहाँहरूको परिवारको साथमा प्रभु तपाईँ रहनुभएको छ प्रभु। धन्यवाद परमेश्वर पिता। सुरुदेखि अन्तिम समयसम्म प्रभु तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुहोस्। सबै प्रार्थना बिन्ती हामी तपाईँका हातमा राख्दै आशिष अनुग्रह चाहन्छौँ प्यारो प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी यसै गरी 27 नम्बरको कोरस गाउनेछौँ। हामी सबैजना हाम्रो तालीहरू बजाएर हामी 27 नम्बरको कोरस गाउनेछौँ। हालेलुया। हुन्छ, यो कोरसद्वारा पनि परमेश्वरको महिमा भएको छ। अनि यसै गरी सबैजना मिलेर एक स्वरमा हामी प्रेरितहरूको विश्वासको सारलाई हामी वाचन गर्नेछौँ। आउनुहोस्, हामी सबैजना एकले अर्कालाई पर्खिँदै हामी प्रेरितको सारलाई पाठ गर्नेछौँ। म 1, 2, 3 भन्छु, तपाईँहरू हामी सबैजना सुरु गर्नेछौँ। 1, 2, 3। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्ये मरियमदेखि जन्मनुभयो,
जसले पन्तियस पिलातसको
अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट उठ्नुभयो, परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्न फेरि आउनुहुन्छ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजन्मले जीवनमाथि। आमेन। हालेलुया। हुन्छ, आउनुहोस्, त्यसै गरी हामी भजन नम्बर 312 गाउनेछौँ।
सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। महान प्रभु तपाईँको प्रेम अति गहिरो, सागरभन्दा चौडा छ यो, आसमानभन्दा उच्च हो। भित्र मलाई चुनेर जीवन दान दिनुभयो। इच्छा, आशा, अपेक्षा, प्रभु तपाईँ नै हो मेरो इच्छा, आशा, अपेक्षा। प्रभु तपाईँ नै हो मेरो सम्पूर्ण जीवन मेरो। प्रभु तपाईँ नै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा। बुझ्दै गर्दै तपाईँको स्वर्गमा महिमा। मानिसले उनको निरादर र निन्दा। स्वर्गमा बस्ने येशू, पिताको दाहिने हात। मानिसले राखे स्थापित, त्यो मधुर स्वर्गको साथ, सम्पूर्ण जीवन मेरो प्रभु तपाईँकै हो, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा, राज गर्नुहोस् सदा। तपाईँकै पूर्ण होस् इच्छा।
हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको छ। त्यसै गरी हामी भजन नम्बर 515 को गाउनेछौँ।
का परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ, तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ। सारा संसारले येशूलाई देख्नुपर्छ। सारा मानिसले येशूलाई बुझ्नुपर्छ। सारा संसारले येशूलाई देख्नुपर्छ। सारा मानिसले येशूलाई बुझ्नुपर्छ। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ, तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ गर्छौँ। सारा जातिले येशूलाई चिन्नुपर्छ। सारा नेपालीले येशूलाई पाउनुपर्छ। सारा जातिले येशूलाई चिन्नुपर्छ। सारा नेपालीले येशूलाई पाउनुपर्छ। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। कारण तपाईँ मात्र राजा र प्रभु, एक मात्र परमेश्वर। सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, सबै जातिका परमेश्वर, सारा पृथ्वी र स्वर्गको मालिक, तपाईँको नाम उच्च पार्छौँ, तपाईँको शक्तिको बढाइ
हुन्छ, यो घडी चाहिँ हामी भजन सङ्ग्रहको पुस्तकलाई पाठ गर्दै हामी स्तुति प्रशंसामा जानेछौँ। तपाईँहरू सम्पूर्ण आफ्नो स्थानमा खडा हुन सक्नुहुनेछ। अनि यो समयलाई चाहिँ म हाम्रो याहु ब्रदरलाई दिनेछु। उहाँले हामीलाई यो घडी लिड गर्नुहुनेछ।
हुन्छ, परमेश्वरको महिमा भएको होस्। यहाँ उपस्थित सम्पूर्णमा मेरो अभिवादन, जय मसीह। हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र परमेश्वरलाई आदरको साथ हाम्रो अन्तस्करणबाट परमेश्वरलाई केही समय उहाँलाई धन्यवाद दिनेछौँ र उहाँको नाम उच्च पार्नेछौँ। म भजन सङ्ग्रह 118को म 1देखि 4 पदसम्म हेर्नेछु। यसरी लेखिएको छ, म यसलाई पाठ गर्छु, तपाईँले सुन्न सक्नुहुनेछ। परमप्रभुमा धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारूनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। आमेन। साँच्चै आज परमेश्वरको महिमा, उहाँको करुणा, उहाँको भय मान्नेहरूले चाहिँ साँच्चै परमप्रभुको महिमा सदा सर्वदा भइरहनु पर्दछ। जब चाहिँ हामी संसारमा रहन्छौँ, जबसम्म हामी यस संसारमा रहन्छौँ, तबसम्म चाहिँ साँच्चै परमेश्वरको महिमा सदा सर्वदा हाम्रो जीवनमा हुन आवश्यक छ। हामी केही कोरसहरू गाएर परमेश्वरलाई महिमा दिनेछौँ। आज हामी यहाँ यसरी एकअर्कामा भेटघाट मात्र नभएर सँगै परमेश्वरको महिमा गर्नलाई, उहाँको नाउँलाई उच्च पार्नलाई हामी यसरी भेला भएका छौँ। आज येशू ख्रीष्ट चाहिँ हाम्रो शरीरको निम्ति होइन, तर आज हाम्रो आत्माको लागि चाहिँ उहाँ बलिदान हुनुभयो। आमेन। जस कारण आज हामी यसरी भेला भएका छौँ कि हाम्रो माझमा साँच्चै प्रभु हाम्रो माझमा उहाँ आउनुभएको छ। मत्तीको पुस्तकले भने जस्तै, दुई तिनजना मेरो नाममा भेला हुँदछन्, तिनीहरूको माझमा म उपस्थित हुनेछु भन्नुभएको छ। हामी केही कोरस गाएर परमेश्वरलाई महिमा दिनेछौँ। हामी जीवनको नदी बगाउनुहोस् मेरो जीवनमा भन्ने गीत सँगसँगै तपाईँको आँगन मेरो बल हामी सँगसँगै गाउनेछौँ। आउनुहोस्, हामी यो गीतलाई गाउनेछौँ सँगसँगै। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, मलाई जागृत गराउनु पवित्र आत्मामा। बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा, बदलिन चाहन्छु प्रभु तपाईँको रूपमा। पिताको लागि फल फलाउने जीवन जिउन चाहन्छु। मेरो यो जीवनबाट तपाईँलाई अँगाल्न चाहन्छु। जीवनको नदी बगाउनु प्रभु मेरो जीवनमा, आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य, तपाईँको आनन्द मेरो बल हो, तपाईँको आनन्द मेरो सामर्थ्य।
येशू तपाईँको उपस्थितिमा
आनन्द छ आनन्द,
येशू तपाईँको उपस्थितिमा
आनन्द छ आनन्द। यसैले गाउँछु, रमाउँछु, महिमा गर्छु, प्रशंसा गर्छु येशूलाई, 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 येशूलाई। अब सबैजना मिलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान परमेश्वर, साँच्चै तपाईँ अनुग्रही परमेश्वर हुनुहुन्छ। सबै कुराको जड, सबै कुराको मूल परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। महान परमेश्वर, म तपाईँको नजिक आउँदछौँ, म तपाईँको शरणमा यसरी भेला भएको छु येशू, कि तपाईँ सबै कुराहरूको मालिक हुनुहुन्छ। महान परमेश्वर, हामी तपाईँको नागरिकसम्म आएका छौँ। आज हाम्रो आनन्द, हाम्रो बल, सबै कुरा तपाईँ नै हुनुहुन्छ। तपाईँको महिमा सदा सर्वदा आवश्यक छ। धन्यवाद परमेश्वर। परमेश्वर, तपाईँ बिना हामी केही गर्न सक्दैनौँ। तपाईँले दिनुभएको महान आशिषको लागि हामी धन्यवाद भन्दछौँ। तपाईँको त्यो बलिदान, तपाईँले बगाउनुभएको त्यो रगत, तपाईँले भोग्नुभएको कष्टको लागि धन्यवाद भन्दछौँ। आज तपाईँको त्यो कष्ट, तपाईँले भोग्नुभएको त्यो बलिदान, बगाउनुभएको रगतद्वारा आज हामीले यसरी निष्कलङ्क पार्नुभएको छ। धन्यवाद परमेश्वर, महान परमेश्वर, पवित्र परमेश्वर, तपाईँको अरू केही छैन, न थियो न हुन आउनेछ। तपाईँ कहिले नफेर्नुहुने परमेश्वर, हाम्रो हृदयलाई परिवर्तन गर्ने तपाईँ येशू। महान परमेश्वर, तपाईँ साँच्चै आज हाम्रो शरीरको निम्ति होइन, तर आज हाम्रो हृदयको लागि तपाईँ येशू ख्रीष्ट बलिदान हुनुभएको छ। अनि त्यो पापहरूलाई बनाउनु कुनै बलिहरूद्वारा, कुनै थोकहरूद्वारा हामीले क्षमा पाउन योग्य थिएनौँ, तर तपाईँ ख्रीष्टले हामीलाई आफ्नो रगत बगाइकन, तपाईँ क्रुसमा आफ्नो शरीरलाई टाँगेर बगाउनुभएको रगतद्वारा सबै हाम्रो पापहरूलाई शुद्ध पार्नुभएको छ, निष्कलङ्क आज चोखो पार्नुभएको छ। महान परमेश्वर, धन्यवाद दिन्छौँ। प्रभु म आउँछु मेरो हृदय परिवर्तन गर्नुहोस् तपाईँको त्यो अनुग्रहले। प्रभु जान्दछु मेरा कमजोरीहरू सबै हट्नेछ। तेरो प्रेमको शक्तिमा अँगाल्नुहोस्, अँगाल्नुहोस् तपाईँको
राख्नुहोस्। पर्खन्छु म छिर्झैमाथि उड्न, मलाई उठाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा। मलाई उठाउनुहोस् तपाईँको आत्माले त्यो प्रेमको शक्तिमा।
प्रभु खोल्नुहोस् आँखा,
प्रभु खोल्नुहोस् आँखा, देख्न सकूँ प्रेमको ज्ञान, जसै तपाईँ मभित्र बास गर्नुहुन्छ। नयाँ गर्नुहोस् हृदय आफ्नो योजना अनुसार हरेक दिन जिउन त्यो प्रेमको शक्तिमा।
साँच्चै परमप्रभु, तपाईँ हाम्रो लागि ढोका खोलिदिनुहुने केवल तपाईँ ख्रीष्ट मात्र हुनुहुँदछ। तपाईँबाट भएर जो भित्र छिर्दछ त्यसले अनन्त जीवन पाउँदछ। परमप्रभु, हामी तपाईँलाई रोजेनौँ, खोजेनौँ, तर तपाईँ आफै स्वयं हामीलाई रोज्नुभयो। हामी परालिएका थियौँ, तपाईँले हामीलाई यसरी भेला बनाउनुभयो। तपाईँको प्रेम अनन्तसम्मको लागि हामी दिनुभएको छ। साँच्चै परमप्रभु, संसारमा छौँ र आफन्त, हाम्रो परिवार, हाम्रा हरेक आफन्त इष्टमित्रबाट हामी धोका पाउँदछौँ, तर कहिले धोका नदिनुहुने, कहिले नफेराउने परमेश्वर तपाईँ मात्र हुनुहुन्छ। तपाईँ कहिले नफेराउने परमेश्वरलाई यसरी अँगाल्न पाएका छौँ। तपाईँसँगै ख्रीष्टसँगै यात्रा गर्नलाई तपाईँ ख्रीष्टले हामीलाई चुन्नु भएको छ येशू। आज हाम्रा भेडा चाहिँ परालिएका थिए, तर तपाईँ असल गोठालो भएर हाम्रो जीवनमा आउनुभयो येशू। तपाईँको त्यो कष्ट, तपाईँले भोग्नुभएको दुःखलाई हामी सम्झिन सक्दैनौँ, किनकि ती दर्दनाक छ ती कुराहरू परमप्रभु। तर तपाईँ त्यो बाटो भएर हामीलाई अनन्त जीवन दिनुभयो, जसको लागि धन्यवाद भन्दछौँ। परमप्रभु, हामीलाई सबै कुराको लागि तपाईँ कहिले नफेर्ने परमेश्वर, आदि अनि अन्त्यको परमेश्वर, तपाईँले हामीलाई यति धेरै प्रेम गर्नुभयो, हामी त्यो कुराहरू, हामी शब्दहरूबाट हामी बयान गर्न सक्दैनौँ। धन्यवाद परमप्रभु, तपाईँको आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो, कारण हाम्रो थियो। तपाईँले आफ्नो पुत्रलाई बाँकी नराखिकन आफ्नो पुत्रलाई सिद्धाइकन चाहिँ हाम्रो लागि येशू सुन्दर जीवन दिनुभएको धन्यवाद। परमप्रभु धन्यवाद सबै कुराको लागि। हामी तपाईँको चरणमा योग्यका थिएनौँ। कति समय तपाईँबाट टाढा हुँदछ, कति समय तपाईँकोमा नजर चुक्दछौँ येशू। तर फेरि तपाईँले हामीलाई क्षमा दिएर तपाईँ अँगालोमा फेरि बेर्नुभएको छ। तपाईँको हातले आज हामीलाई डोराउनु भएको छ। परमप्रभु धन्यवाद सबै कुराको लागि। तपाईँको त्यो कष्टलाई कुनै कुराद्वारा दाँच्न सक्दैनौँ। त्यो दर्दनाक बाटो भएर हाम्रो लागि तपाईँ जानुभयो, केवल हाम्रो अनन्त जीवनको लागि येशू। धन्यवाद सबै कुराको लागि। हामी अझ योग्य छैनौँ, तर तपाईँको अगाडि हामी सदा सर्वदा महिमा गर्नलाई सधैँ तयार रहेर तपाईँसँगै रहनलाई प्रयास गर्दछौँ येशू। तपाईँको जुन वचन दिनुभएको छ, त्यो वचनलाई हाम्रो जीवनमा सधैँ मनन गर्दै तपाईँ ख्रीष्टको पछाडि त्यो क्रुसको वेदीसम्म पुग्नलाई, स्वर्गको राज्यको हकदार हुनलाई तपाईँलाई हामीलाई तपाईँ ख्रीष्टद्वारा त्यो बाटो खुलाइदिनु भएको धन्यवाद येशू। धन्यवाद सबै कुराले। छोटो आराधना तपाईँको चरणमा छ, तपाईँले स्वीकार गर्नुभएको छ येशू। हामी जस्तो पापीबाट तपाईँले केही चाहनु भएन, तर साँचो आराधना अन्तस्करणबाट हाम्रो हृदयबाट पूर्ण रूपले तपाईँ येशूलाई पुकार्नको लागि तपाईँले त्यो हृदय चाहनुभयो। हामीले आफ्नो अन्तस्करणबाट तपाईँको अगाडि आएर तपाईँलाई हाम्रो सारा प्रशंसाको भेटहरू, धन्यवादको भेटहरू चढाएका छौँ। शुद्ध कुरा जस्तो तपाईँले स्वीकार्नुहोस् येशू। धन्यवाद। हाम्रो आदर, भक्ति, महिमा, प्रशंसाका भेटहरू चढाउँछौँ पुत्र प्रभु येशू ख्रीष्टको नाममा। हालेलुया।
हालेलुया। हुन्छ, परमेश्वरको महिमा भएको छ। अनि हामीले गरेको आराधना उहाँले सुनिसक्नु भएको छ। हुन्छ, यसै गरी हामी यो समय चाहिँ हामी एकले अर्कालाई स्वागत गर्नेछौँ। यदि तपाईँहरू आज पहिलोचोटि यो मण्डलीमा आउनुभएको छ भने, तपाईँ यदि सहज हुनुहुन्छ भने आफ्नो छोटो परिचय दिन सक्नुहुनेछ।
सबैलाई नमस्कार। मेरो नाम विवेक न्यौपाने, मेरो घर चाहिँ धामी।
हुन्छ, दाइलाई धन्यवाद। उहाँलाई सबैजनाले हाम्रो तालीहरू बजाएर स्वागत गर्नेछौँ। अनि हामी सबैजनाले एकले अर्कोलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, दाइलाई धन्यवाद हाम्रो यो मण्डलीमा आजको दिन आउनुभएकोमा। तपाईँहरूलाई सधैँ स्वागत छ। जो कोही पनि यसरी आउन चाहनुहुन्छ, बुझ्नु चाहनुहुन्छ भने यो भिडियो हेरेर यो भिडियो मार्फत पनि तपाईँहरू आउन सक्नुहुनेछ। त्यहाँ चाहिँ भिडियोमा चाहिँ हाम्रो सबै लोकेसन अनि टाइमहरू पनि राखेको हुन्छौँ एभ्री विक। अनि तपाईँहरू चाहिँ आउन सक्नुहुनेछ कुनै पनि अप्ठ्यारो नमानिकन, किनकि सबैजना आफ्नो खुसीले यहाँ आउन सक्नुहुनेछ अनि हामी चाहिँ तपाईँहरूलाई स्वागत गर्नेछौँ। हुन्छ, त्यसै गरी हामी यो समय चाहिँ बाइबलको पाठमा जानेछौँ। जसलाई नयाँ करार र पुरानो करारबाट बाइबल पाठ गर्न दिएको छ, तपाईँहरूले पाठ गर्नुहुनेछ। यो समय चाहिँ तपाईँहरूलाई दिनेछु।
उत्पत्ति 12 अध्याय 1 देखि 5 सम्म पढेर सुनाउँछु। यस्तो लेखिएको छ। शीर्षकमा छ, कनानतिर अब्राहमको यात्रा। परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरा कुटुम्ब तथा तेरा पिताका घरानाबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा। म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। म तेरो नाउँ प्रसिद्ध गराउनेछु र तँ आशिषको मूल हुनेछस्। तँलाई आशिष दिनेहरूलाई म आशिष दिनेछु र तँलाई सराप दिनेहरूलाई सराप दिनेछु। तँद्वारा नै पृथ्वीका सबै कुलले आशिष पाउनेछन्। त्यसकारण परमप्रभुले भन्नुभएको बमोजिम अब्राहम गइहाले र लोत पनि तिनीसँग गए। हारानबाट निस्केर जाँदा अब्राहम 75 वर्षका थिए। अब्राहम, तिनकी स्वास्नी सारै र तिनका भतिजा लोत र तिनीहरूले जम्मा गरेका सबै धन सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिएर कनान देशमा जानलाई निस्के अनि त्यहाँ पुगे।
नयाँ नियमको पुस्तकबाट प्रेरितको पुस्तक अध्याय 18बाट 1देखि 17सम्म। शीर्षकमा लेखेको छ पावल कोरिन्थीमा। 1ले भन्छ, त्यसपछि तिनी एथेन्सबाट बिदा भएर कोरिन्थीमा गए। तिनले पोन्टस निवासी अकिलास नाउँ भएका एकजना यहुदीलाई भेटे। तिनी आफ्नी पत्नी प्रिस्किलासँग इटालियाबाट आएका थिए, किनकि सम्राट क्लौडियसले सबै यहुदीहरूलाई रोमबाट निस्किजाने आज्ञा दिएका थिए। पावल उनीहरूलाई भेट्न गए। एकै पेसाका हुनाले तिनी पनि उनीहरूसँगै बसेर काम गरे, किनकि उनीहरूको पेसा पाल बनाउनु थियो। हरेक सबातमा तिनी सभाघरमा बहस गर्थे र यहुदी र ग्रिकहरूलाई बुझाउने प्रयत्न गर्थे। जब सिलास र तिमोथी माकेडोनियाबाट आइपुगे, पावल वचनको प्रचारमा व्यस्त थिए र यहुदीहरूलाई येशू नै ख्रिस्ट हुनुहुन्छ भनी तिनले शिक्षा दिँदै थिए। तर जब उनीहरूले विरोध गरेर तिनको निन्दा गर्न लागे, तब तिनले आफ्नो लुगा टकटकाएर उनीहरूलाई भने, तिमीहरूको रगत तिमीहरूकै थाप्लोमा परोस्, म निर्दोष छु। अब उपरान्त म अन्य जातिहरू कहाँ जानेछु। तब तिनी त्यहाँबाट परमेश्वरको भक्ति गर्ने तीतस युस्थस नाउँ भएका मानिसको घरमा गए। उनको घर सभाघरको छेउमा थियो। सभाघरका शासक क्रिस्पसले सपरिवार प्रभुमा विश्वास गरे र कोरिन्थीहरूमध्ये पनि धेरैले पावलका वचन सुनेर विश्वास गरे र बप्तिस्मा लिए। एक रात दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ, तर बोल्दै जाऊ र चुप नलाग, किनकि म तिम्रो साथ छु र कसैले तिमीलाई आक्रमण गरेर हानि गर्न सक्ने छैन, किनकि यस सहरमा मेरा धेरै मानिसहरू छन्। अनि परमेश्वरको वचन सिकाउँदै पावल 1 वर्ष 6 महिनासम्म तिनीहरूसँग बसे। जब गलियोन अखैयाका शासक भए, तब यहुदीहरू एकै मतका भइकन पावलमाथि आक्रमण गरे र तिनलाई अदालतमा ल्याए र यसो भने, यस मानिसले व्यवस्थाको विरुद्ध परमेश्वरको आराधना गर्न मानिसहरूलाई सिकाइरहेछ। जब पावल बोल्नै लागेका थिए, तब गलियोनले ती यहुदीहरूलाई भने, यहुदी हो, यदि साँच्चै नै यो केही अन्याय वा दुष्ट अपराधको कुरो हुँदो हो त मैले तिमीहरूको कुरा सुन्न उचित हुने थियो। तर शब्दहरू, नाउँहरू र तिमीहरूको आफ्नै व्यवस्थाको सवाल भएको हुनाले तिमीहरू आफै विचार गर। म यस्ता कुराहरूको इन्साफ गर्न इन्कार गर्छु। अनि तिनले तिनीहरूलाई अदालतबाट धपाइदिए। तब तिनीहरू सबैले सभाघरका शासक सोस्थेनेसलाई समातेर अदालतको सामुन्ने पिटे, तर गलियोनले त्यस कुराको केही वास्तै राखेनन्।
आमेन। परमेश्वरको महिमा भएको होस् र पढ्ने सुन्ने दुवैतर्फ परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो घडी चाहिँ हाम्रो परमेश्वरको जीवित वचन बोल्नको निमित्त चाहिँ हाम्रो आदरणीय देवेन्द्र ब्रदर आउँदै हुनुहुन्छ। यो समय चाहिँ म उहाँलाई दिनेछु।